नमस्कार, अहिले चाहिँ हामी सिलगढी नर्थ बेङ्गाल न्युरो सेन्टरमा छौँ है। र मिरिक बजार निवासी सचिन भाइ चाहिँ गत 21 दिनमा आफ्नै घरमा लडेर चाहिँ उहाँ चाहिँ एउटा सिकिस्त उयो हुनुहुन्थ्यो, सिरियस हुनुहुन्थ्यो, जो चाहिँ होसहरू आएको थिएन। र अब यहाँ आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, नानी हुनुहुन्छ है। र उहाँहरूलाई त ठुलो वज्रपात भएको बेलामा है अब के गरौँ कसो गरौँ भएको, अब पैसा रुपियाँ लाग्ने कुरोहरू हुन्छ, तर धेरै सहयोगहरू अरू बेला पनि अलिअलि गर्दै भए पनि आयो। र अहिले पनि एउटा ठुलै सहयोग लिएर म आएको छु। विशेष चाहिँ यो चाहिँ इजरायलबाट है, सात समुद्र उहाँहरू इजरायलमा काम गर्नुहुन्छ है। र उहाँको नाम चाहिँ पिङ्कु गुरुङ हो र फोगडी नयाँकमान निवासी। र उहाँले यसरी परेको बेलामा बिमारहरू भएको बेलामा बिमारीहरूलाई पुरा सहयोग गर्दै आउनु भइरहेछ। र यहाँ भाइको पनि हाम्रो पेजमा पोस्ट हुँदाखेरि चाहिँ भाइको देखेर चाहिँ उहाँले पनि सहयोग पुऱ्याउनु भएको छ। र पिङ्कु गुरुङ हुनुहुन्छ उहाँ है, र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र विशेष 50,000 रुपियाँ चाहिँ यहाँनिर पठाइदिनु भएको छ। र यहाँ आमा हुनुहुन्छ, आमालाई म हस्तान्तरण, अन्त बुहारी है, आमा बुहारी यहाँनिर अब अलिक देखाइदियो है, किनकि अब पैसा है, पैसा यहाँनिर 50,000 छ हो। यो चाहिँ अब बुहारी आमा हुनुहुन्छ, तपाईँको पिङ्कु गुरुङज्यू इजरायलबाट चाहिँ उहाँले पठाइदिनु भएको। भाइको एकदम सुस्वास्थ्यको लागि कामना गर्नुभएको छ होइन, छिटै जाति होस् भनेर होइन, हामी छौँ नि भन्ने उहाँले सन्देश दिएको छ होइन। परेको बेलामा सबैको उयो हुन्छ, उहाँको मन एकदमै कमुलो छ होइन। अब उहाँ त्यस्तो दुःख गर्नुहुन्छ, अब सुख त परदेशमा होइन, रुखमा त पैसा फलेको हुँदैन, र पनि उहाँहरू त्यसरी उ गरेर भए पनि केही न केही सहयोग गरिरहेको हुन्छ।
परदेशको जग्गा।
अन्त हामी धेरै धन्यवाद दिन्छौँ। र पिङ्कु गुरुङज्यूलाई तपाईँ आमाको पक्षबाट, सचिन भाइको आमा है, अनि के भन्न चाहनुहुन्छ तपाईँको?
नमस्ते सबैजनालाई, म सचिन सिंहको आमा होइन। यस्तो दुःखद घडीमा चाहिँ तपाईँहरू सबैले नै हामीलाई सहयोग गरिदिनु भयो, कसैले पैसाले सहयोग गरिदिनु भयो, कसैले साथ दिएर सहयोग गरिदिनु भयो, त्यसको लागि एकदमै तपाईँहरूलाई धन्यवाद दिन्छु। त्यसरी नै मेरो छोरा राम्रोसँग जाति होस्। मलाई यति साह्रो वज्रपात परेको बेलामा तपाईँहरूले टाढो होस् या नजिक होस्, शाखा सन्तान इष्टमित्रदेखि लिएर सबैले गाउँघरको सबैले नै मलाई सहयोग गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूलाई पनि सधैँभरि भगवान्ले यसरी नै उद्धार हृदयको बनाइदियोस्। कसै पनि दुःख परेकोहरूलाई यसरी नै उहाँहरूले एकदमै ठुलो हृदयले चाहिँ उहाँलाई सघाओस् अनि उहाँहरूलाई पनि उन्नति होस्, प्रगति होस्, यसरी नै भन्छु। मेरो छोरा आज 21 दिनको बादमा तल आइसियूबाट तल सारेको छ, जेनरलमा सारेको छ। यो तपाईँहरूको सबैजनाको सहयोग हो अनि तपाईँहरूको प्रार्थना हो, किनकि कसैले सहयोग गर्नु नसक्नेहरूले प्रार्थना गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि म एउटा आमाको हृदयबाट सबैजना मेरो छोराछोरी नै हुनुहुन्छ, टाढोमा होस् नजिकमा होस्, उनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि भगवान् उनीहरूलाई एकदमै सफलता हासिल होस्, यसरी नै उदार हृदयको होस् भनिकन म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। र अरू अझै खर्चहरू चाहिँ अझै कति के लाग्ने छ, अझै सहयोग गर्नु चाहनेहरू छ भने पनि होइन?
अब त्यो अस्ति निकालेको छ नि, 3 महिना पछाडि लगाउनु भन्नुभएको छ।
हजुर हजुर
अब त्यो जेनरलमा पनि कति लाग्छ हो, जेनरलमा पनि अब कति लाग्छ।
हजुर, यो त नर्थ बेङ्गाल नर्सिङ होम हो नि त, कसै चाहिँ नर्थ बेङ्गाल भन्छ मेडिकल सम्झेको रहेछ नि त, यो चाहिँ न्युरो सेन्टर हो नि त नर्थ बेङ्गालको है।
हजुर।
हुन्छ, तपाईँहरूले हेरिहाल्नुभयो है, आमाको जुन धन्यवाद दिनुभयो, भाइको अहिले जेनरल उसमा वार्डमा आएको रहेछ। अझै पनि अब खर्चहरू लाग्छ, यो नर्सिङ होम हो, एक रातको चार्ज चाहिँ कति लाग्छ है। र तपाईँहरूले अझ सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् है, हामी क्युआर कोडहरू दिन्छौँ, यहाँ बुहारीकै दिन्छु या आमाकै हामी क्युआर कोड पनि राखिदिन्छौँ, नभने हामीसँग कन्ट्याक्ट गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र फेरि पनि इजरायलमा कार्यरत हुनुहुने पिङ्कु गुरुङज्यूलाई जसले 50,000 सहयोग गर्नुभएको छ, उहाँलाई हामी परिवारको पक्षबाट पनि, हामी सोसियल मिडियाको पक्षबाट पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद।